पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास।
हरि पुरुषोत्तम भगवानको कृपा मिल्नेछ, पुरुषोत्तम भगवानको कृपा मिल्नेछ। कथा सुनौ भक्तजन हो पुण्य बढ्नेछ, हरि हरि कथा सुनौ भक्तजन हो पुण्य बढ्नेछ। जय बोलौँ पुरुषोत्तम भगवानको जय। भक्तवृन्द, सधैँको दिन झैँ बृहद नारदीय पुराण अन्तर्गत हजुरहरू समक्ष पुरुषोत्तम मास माहात्म्य यहाँ जस्तो कथा छ, पाठसहित मूल संस्कृतको पाठ पनि अनि कथा पनि हजुरहरूलाई श्रवण गराउँदै आइरहेका छौँ। ओम टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट हजुरहरू सबैले श्रद्धाका साथमा श्रवण गर्दै हुनुहुन्छ। सबैमा सर्वप्रथम म टिकाराम पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। कथालाई श्रवण गरेर भगवानप्रति भक्ति हजुरहरूले जगाइराख्नु भएको छ। भगवानको सान्निध्यता प्राप्तिका लागि हजुरहरूले जो कर्म गरिराख्नु भएको छ, यसमा अझै अथाह पुण्यमा वृद्धि पुरुषोत्तम मास माहात्म्य कथा श्रवणबाट हामीलाई मिल्नेछ। भक्तवृन्द, धेरैजना हजुरहरू भक्त भागवतले अब भगवानका यी 33वटा नाम के हुन् गुरुजी, जुन नाम उच्चारण गरेर भगवानलाई अपुप दान मालपुवा अर्पण गर्न सकियोस्, अथवा बिहान बिहान यी भगवानका 33वटा नाम स्मरण गर्नाले, श्रवण गर्नाले धेरै पुण्य मिल्छ अरे भन्ने कुरा सुनियो। यो यदि वास्तवमा हो भने हजुरले त्यो 33वटा नाम उच्चारण गरिदिनुहोस् न सुरुमा भनेर हजुरहरूको आग्रह रहेको छ। भक्तवृन्द, हामी भगवानका यी 33वटा नाम के के हुन् त्यो पनि हजुरहरूलाई सुरुमा श्रवण गराउनेछौँ, अनि मूल पाठ श्रवण गराउनेछौँ, अनि कथा पनि हजुरहरूलाई रहस्यात्मक भित्र कस्ता कस्ता कथाले हामीलाई ज्ञान दिइरहेका छन्, रहस्य के छ, यी सबै कुराहरूलाई केलाएर कथा श्रवण गराउने प्रयास हाम्रो तर्फबाट हुनेछ। हजुरहरूले श्रद्धापूर्वक कथालाई श्रवण गर्नुहोला र हजुरहरूले पुण्य प्राप्त गर्नुहोला भन्दै आउनुहोस्। सर्वप्रथम ध्यान गरौँ अनि हामी कथामा अगाडि बढ्नेछौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वन्दे देवौमापतिम्। ॐ ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। पुरुषोत्तम भगवानको जय। भक्त भागवत आउनुहोस्, सर्वप्रथम भगवानका यी 33वटा नाम हामी श्रवण गरौँ अनि मूल पाठमा अगाडि बढ्छौँ अनि कथामा अगाडि बढ्छौँ। ॐ विष्णवे नमः, ॐ जिष्णवे नमः, ॐ महाविष्णवे नमः, ॐ हरये नमः, ॐ कृष्णाय नमः, ॐ अधोक्षजाय नमः, ॐ केशवाय नमः, ॐ माधवाय नमः, ॐ रामाय नमः, ॐ अच्युताय नमः, ॐ पुरुषोत्तमाय नमः, ॐ गोविन्दाय नमः, ॐ वामनाय नमः, ॐ श्रीशाय नमः, ॐ श्रीकण्ठाय नमः, ॐ विश्वसाक्षिणे नमः, ॐ नारायणाय नमः, ॐ मधुरिपवे नमः, ॐ अनिरुद्धाय नमः, ॐ त्रिविक्रमाय नमः, ॐ वासुदेवाय नमः, ॐ जगद्योनये नमः, ॐ अनन्ताय नमः, ॐ शेषशायिने नमः, ॐ सङ्कर्षणाय नमः, ॐ प्रद्युम्नाय नमः, ॐ दैत्यारये नमः, ॐ विश्वतोमुखाय नमः, ॐ जनार्दनाय नमः, ॐ धारावासाय नमः। ॐ ब्रह्मणे नमः। ॐ भास्कराय नमः। ॐ श्रीपतये नमः। यी भगवानका 33 नाम प्रत्येक दिन हजुरहरूले श्रवण गर्ने प्रयास गर्नुहोला। अब हामी मूल पाठ श्रवण गरौँ। अथ अष्टादशोऽध्यायः। नारद उवाच। दृढधन्वमहीपं तं किमुवाच ततः परं वाल्मीकिर्भगवान् साक्षात् तद्वदस्व तपोनिधे। श्रीनारायण उवाच। दृढधन्वास राजर्षि श्रुत्वा प्राक्तनमात्मनः सविस्मयं समापृच्छत वाल्मीकिं मुनिसत्तमं। दृढधन्ववाच। ब्रह्मं स तव वचो रम्यं सुधाकल्पं नवं नवं पीत्वा पीत्वा न तृप्तोऽस्मि भूयो वद ततः परं। वाल्मीकिरुवाच। एवं विलपतस्तस्य विप्रस्य जगतीपते अकाल जलदो भ्याघात गर्जयं स दिशो दश ववौ वायुखरस्पर्श कम्पयन्निव पर्वतान् बृहल्लसन् महाविद्युत् स्वनेन पुरेण दिशः। यावन्मासं ववर्षैवं महीपूर्ण जलाभवत नासौ विज्ञातवान् किञ्चित् पुत्रशोकाग्नितापितः न पपौ बुभुजे नैव पुत्र पुत्र इति ब्रुवन् एवं विलपतस तस्य मासो यो विगतस तदा श्रीकृष्णवल्लभो मासः सोभवत पुरुषोत्तमः। अजानतोऽपि तस्यासीत् पुरुषोत्तम सेवनं तेनात्यन्त प्रसन्नः सन् प्रादुरासीद्धरिः स्वयं नवीन जलदश्यामो वनमाला विभूषितः प्रादुर्भूते जगन्नाथे विलीना घन राजयः। ततो ददर्श विप्रोऽसौ श्रीकृष्णं पुरुषोत्तमं सशङ्कगतं पुत्रदेहं भुवि निधाय च पत्नी सपत्नीको नमश्चक्रे दण्डवत् श्रीहरिं मुदा बद्धाञ्जलिपुटो भूत्वा संस्थितः श्रीहरेः पुरः श्रीकृष्ण एव शरणं ममासत्वीति विचिन्तयत। भगवानपि तुष्टः सन् पुरुषोत्तम सेवनात् अवोचन मधुरां वाणीं बृहत् पीयूष वर्षिणीम्। श्रीहरिरुवाच। भो वसुदेव धन्योऽसि भाग्यवान् साम्प्रतं भवान् त्वद्भाग्यं वर्णितुं को वा समर्थो भुवनत्रये। शृणु वत्स प्रवक्ष्येऽहं यत्ते भावि तपोधन द्वादशाब्दसहस्रायुः पुत्रस्ते भविता द्विज। अतः परं न सन्देहः तव पुत्रोद्भवं सुखं मयायं ते सुतो दत्तः प्रसन्नेन द्विजोत्तम। तव पुत्रसुखं दृष्ट्वा देवगन्धर्वमानवाः ससप्रियाः ते भविष्यन्ति। प्रसादान्मे द्विजोत्तम। अत्र ते कथयिष्यामि इतिहासं पुरातनं मार्कण्डेयेन मुनिना पुरा प्रोक्तं रघुं नृपं पुरा मुनीश्वरः कश्चित् धनुर्नाम मोहामनाः पश्यन् पुत्रादि निर्दग्धान् लोकान् दीनमना अभूत्। अमरं पुत्रमन्विच्छंस तपसतेपि सुदारुणं सहस्राब्धे गते काले देवास्तमब्रुवन् मुनिं वरं वरभद्रं त्वं यस्ते मनसि वाञ्छितं प्रसन्नाः स्मो वयं सर्वे तीव्रेण तपसा तव। श्रीनारायण उवाच इति देववचः श्रुत्वा सुतृप्तोऽमृत सन्निभं वव्रे तपोधरः पुत्रममरं बुद्धिशालिनं तमुचुर्निर्जराः सर्वे नैवं भूतोऽसति भूतले पुनराह मुनिर्देवान् निमित्तायुर्भवत्वीति। सुराः प्रोचुरनिमित्तं किं वदसोऽप्यवदन मुनिः असौ महान् गिरिर्यावत् तावदायुर्विधीयताम्। एवमस्त्विति सम्पाद्याः स्वेन्द्रादेवादिवं ययोः धनुशर्माः सुतं लेभे कालेनाल्पेन तादृशं स पुत्रो ववृधे तस्य तारापतिरिवाम्बरे प्राप्ते तु षोडशे वर्षे पुत्रं प्राह मुनीश्वरः। हेव समुनयः सर्वे नावज्ञेयाः कदाचनः। शिक्षितोऽपि तथा पुत्रः स्वद्वेगान् करुण मुनिन निमित्तायुर्बलनुमतोः ब्राह्मणानवमन्यते कदाचिन्महिषो नाम मुनिः परमकोपनः पूजयामास विधिनः शालग्रामशिलां शुभां तदानीं स समां गतिः तामादाय त्वरान्वितः शिक्षेप निज चाञ्चल्यात् कूपे पूर्णजले हसन ततः क्रोधसमाविष्टः कालरुद्र इवापरः शशाप धनुषः पुत्रमद्यैव प्रियतामयं न मृतं पुत्रमालक्ष्य दध्यौ मनसि कारणं निमित्तासुरयं देवैः कृतोऽस्ति धनुषः सुतः इति चिन्तापरेणासु निःश्वासः कटीकृतः महिषा कोटिशो जातस तैर्गिरिः सकलीकृतः तदानीं मृतिमापन्नो मुनिपुत्रोऽति दुर्मदः। धनुः शर्माति दुःखेन विललाप मुहुर्मुहुः विलप्य बहुधा विप्रो गृह्यपुत्रकले वरं प्रविवेश चिता वह्नौ पुत्र दुःखाति पीडितः एवं हठापत पुत्राः ये न सुखं यान्ति कुत्रचित् वैन तेन यो दत्तस तनयोऽयं तपोधनः तेन त्वं पुत्रवान् लोकेषु प्रियणीयो भविष्यसि। पुरुषोत्तम माहात्म्यात् प्रसन्नेन मया नघ सुचिरं स्थापितोऽयं हि तनयः सुखदस्तु ते गार्हस्थ्यमतुलं भुक्त्वा सह पुत्रेण सर्वदा। ततः त्वं ब्रह्मणो लोकं गत्वा तत्र महत् सुखं दिव्याब्दवर्षसाहस्रं भुक्त्वा गन्तासि भूतले ततो राजा चक्रवर्ती भविष्यसि द्विजोत्तम। दृढधन्वेति विख्यातः समृद्धबलवानः संवत्सराणामयुतं राज्यं भोक्ष्यसि पार्थिवम् अव्याहतबलैश्वर्य माखण्डलपदाधिकं गौतमीयं तवाङ्गारधहारिणी महिषी तदाह पतिसेवारताः नित्यं नाम्ना च गुणसुन्दरी चत्वारस्ते सुताः भाव्या राजनीतिविशारदाः कन्यैका च महाभागा सुशीला सुवराननाः भुक्त्वा भोगान् महाभागा सुरासुर सुदुर्लभान् कृतार्थोऽहं धरापीठे इत्यज्ञानविमोहितः कृतार्थोऽहं धरापृष्ठे इत्यज्ञानविमोहितः अति दुस्तर संसार विषयाकृष्टमानसः। यदा विस्मरसे विष्णुं संसारार्णवतारकम् अयं ते तनयो विप्रः सुखभूत्वा तदा वने वटवृक्षं समाश्रित्य त्वामेवं बोधयिष्यति वैराग्योत्पादकं पद्यं पठन्नेव मुहुर्मुहुः श्रुत्वा वाक्यं सुखप्रोक्तं दुर्मना गृहमेष्यसि। अथ चिन्तार्णवे मग्नं त्यक्त्वा विषयजं सुखं वाल्मीकिः त्वां समागत्य बोधयिष्यति भूसुरः तद्वाक्ये च छिन्न सन्देहः स त्यक्त्वा लिङ्गं हरेः पदं गमिष्यसि सपत्नीकः पुनरावृत्ते वरजितं वदत्येवं महाविष्णौ समुत्तस्थौ द्विजात्मजः दम्पती तौ सुतं दृष्ट्वा महानन्दौ बभूवतुः सुरा सर्वेऽपि सन्तुष्टाः बभ्रेषुः कुसुमां करान् ननाम शुकदेवोऽपि श्रीहरिं पितरौ च तौ गरुडोऽप्यतिसमृष्टशतं दृष्ट्वा ससुतं द्विजं ब्राह्मणसचकितो भूत्वा ननाम श्रीहरिं तदा बन्धाञ्जलिपुटो विप्रः प्रोवाच जगदीश्वरं चराचर सृष्टिहेतुं पालनस्य च कारकं हृदि शतं संशयं छेतुं हर्षगद्गदया गिरा। चत्वार्यब्दसहस्रमेव मनीषं तप्तं तपो दुष्करं तत्रागत्य वचस त्वया निगदितं यन्मां हरे कर्कशं हे वत्साद्य विलोकितं तव सुतो नैवास्ति नैवास्ति तद्वाक्यं व्यतिलङ्घ्य मे मृतसुतोत्थाने च हेतुं वद। इति श्रीनारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे सुदेव पुत्र जीवनं नाम अष्टादशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। पुरुषोत्तम भगवान को जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, हिजोको 17औं अध्यायमा तपाई हामीले सुन्यौं भाग्यमा नभएको कुरा जिद्दी गरेर माग्दा सुदेव ब्राह्मणले 12 वर्षको जवान छोरा गुमाउनु पर्यो। यस्तै प्रकारले पोखरीमा डुबेर मरेको छोराको लास काखमा राखेर रुँदा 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 सुदेव ब्राह्मणले भगवानलाई नै सराप्न थालेका थिए, भनौँ न, अथवा गाली गर्न थालेका थिए। भक्त सज्जनहरू, अब आजको 18औं अध्यायमा अत्यन्तै रहस्यमय कथा, आनन्ददायी कथा हामीले सुन्नेछौँ। त मृत्यु भइसकेको छोरालाई काखमा राखेर ती बाबुआमा रोइरहेका बेला साक्षात् श्रीहरि विष्णु भगवान कसरी प्रकट हुनुभयो अथवा प्रकट हुनुहुन्छ या हुनुहुन्न? त भगवानले त्यो मृत्यु भइसकेको बालकलाई के जीवित पारिदिनुहुन्छ होला अथवा के गर्नुहुन्छ होला? अनि सबैभन्दा ठुलो कुरा, जङ्गलमा सुगाले राजा दृढधन्वालाई सुनाएको त्यो रहस्यमय जो श्लोक थियो नि, जो रहस्यमय कुरा थियो, त्यो श्लोक अथवा त्यो कुरा र सुदेव ब्राह्मणको बीचमा के सम्बन्ध रहेको रहेछ त? यो सम्पूर्ण रहस्य आज हामीले शास्त्रको गहिराईबाट भक्तवृन्द बुझ्ने प्रयास गर्नेछौँ।
अब नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। यस्तै प्रकारले उहाँले भन्दै हुनुहुन्छ, हे नैमिषारण्यवासी हो, यो कथा बदरी वनमा श्रीहरि नारायणले नारदजीलाई श्रवण गराउनु भएको हो। जुन कथा श्रीहरि नारायणले नारदजीलाई श्रवण गराउनु भएको थियो त्यही कथा मैले तपाईहरूलाई यहाँ नैमिषारण्यमा सुनाइराखेको हो भनिसकेपछि अब नैमिषारण्यवासीले प्रश्न गरे, हे सुतजी, त्यसो भए अब यहाँबाट उता भगवान श्रीहरि नारायणले नारदजीलाई कस्तो कथा श्रवण गराउनु भयो अथवा यहाँबाट उता के भयो त्यो बताउनुहोस् भनेपछि अब सुतजी भन्नुहुन्छ, सुन्नुहोस् है त। त्यतिखेर श्रीहरि नारायणले भन्नुभयो, के भन्नुभयो त भन्दा, दृढ धन्वास राजर्षि श्रुत्वा प्राक्तनमात्मनः सविस्मयं समापृच्छत वाल्मीकि मुनि सत्तमम्। हे नारद, वाल्मीकि मुनिको मुखबाट आफ्नो पूर्वजन्मको यानि कि सुदेव ब्राह्मणको वृत्तान्त सुनेर राजर्षि दृढधन्वा आश्चर्यचकित भए। अनि उनले फेरि ती मुनिश्रेष्ठ वाल्मीकिलाई नम्रतापूर्वक उनले सोधे, कसले? दृढधन्वा राजाले सोधे, ब्रह्मंस तव वचो रम्यं सुधा कल्पं नवम नवम पीत्वा पीत्वा न तृप्तोस्मि भूयो वद ततः परम। हे प्रभु, हे गुरुजी, हे ब्राह्मण देवता, तपाईका नयाँ नयाँ अति राम्रा र अमृत जस्ता यी वचनहरू मैले सुन्दा, मैले यी वचनहरू बारम्बार पिरहँदा म अगाएको छैन हे गुरुजी। त्यसैले अब मृत्यु भएको छोरालाई काखमा राखेर सुदेव ब्राह्मणले विलाप गरिसकेपछि अब के भयो त्यस पछाडि? म नै पूर्वजन्ममा सुदेव नाम गरेको ब्राह्मण रहेछु, यो मलाई थाहा भयो हे गुरुजी। त त्यतिखेर सुदेव ब्राह्मणले के गरे त्यो बाँकी वृत्तान्त मलाई बताउनुहोस्। यसरी दृढ धनुवा राजाले वाल्मीकि मुनिसँग प्रश्न गर्नुभयो। भक्तजनहरू, वाल्मीकि मुनिले अब कथाको त्यो बिन्दुबाट कुरालाई सुरु गर्नुहुन्छ अथवा यो कथालाई सुरु गर्नुहुन्छ जहाँ सुदेव ब्राह्मण पोखरीको किनारमा रुँदै थिए। भक्तवृन्द, त्यहाँसम्म हामी पुगेका थियौँ। अब वाल्मीकि मुनिले यहाँ अगाडि गएर भन्नुभयो, एवं विलपतस्तस्य विप्रस्य जगतीपते अकाल जलदोभ्यगात गरजयं सदिशो दश। हे राजन, यसरी ती ब्राह्मणले अलाप विलाप गरिरहेकै समयमा अचानक गड्याङ गुडुङ गर्दै दसैँ दिशा थर्काउँदै बेमौसमको कालो बादल आयो। त्यतिखेर पानी पर्ला जस्तो त थिएन, तर अचानक एक्कासी अरूले हेर्दै थिए, हेर्दा हेर्दै हेर्दा हेर्दै त त्यहाँनिर बादलै बादलले आकाश ढाक्यो, पहाडहरूलाई नै हल्लाउँछ कि जस्तो गरेर भयङ्कर आँधी आउन लाग्यो, ठुल्ठुला बिजुली चम्किन लागे। अब बिजुली चम्किएर यस्तो आँधी तुफानको पानी पर्यो, एक महिनाभरि लगातार पानी दर्कियो, पुरै पृथ्वी जलमग्न भयो। सज्जनवृन्द, अब यहाँ विचार गर्नुहोस् त, एक महिनासम्म भयङ्कर पानी पर्दा मानिसको के अवस्था हुन्छ होला, के हालत हुन्छ? तर छोराको वियोगमा जलिरहेका सुदेव ब्राह्मणलाई त्यो पानीको भिजाई, त्यो जाडो, त्यो भोक प्यास, निन्द्रा केही पनि थाहा भएन। उनी त पानीमा रुच्दै भिज्दै छोरा छोरा भन्दै विलाप गरिरहे। भक्तवृन्द, यस्तो अवस्था छ त्यहाँ। मानिसको शरीरमा जतिसुकै ठुलो भौतिक पीडा भए पनि जब हृदयमा शोकको आगो दन्किन्छ तब बाहिरी संसारका कुनै पनि कुराको आभास हुँदैन। सुदेव ब्राह्मण यसरी नै एक महिनासम्म विलाप गर्दै बसे भक्तवृन्द। तर त्यहाँ एउटा अचम्मको संयोग पर्यो। के भयो त भन्दा, श्री कृष्ण वल्लभो मास सो भवत पुरुषोत्तमः अजानतोपि तस्यासीत् पुरुषोत्तम सेवनात्। अब बुझ्नु है भक्तवृन्द, अब यहाँ कथामा एकदम हामीलाई रोचक लाग्ने कुरा छ, बुझ्नु होला। अचम्मको संयोग के पर्यो त्यतिखेर भन्दा, पानी वर्षेको वर्षै छ, एक महिना वर्ष्यो। सुदेव ब्राह्मणले विलाप गर्दा गर्दै त्यतिखेर जुन महिना बित्यो नि, त्यो संयोगले श्रीकृष्ण प्रभुको अथवा भगवान श्रीहरि नारायणको अत्यन्तै प्यारो पुरुषोत्तम महिना परेको रहेछ। ल हेर्नु त कति राम्रो संयोग परेछ।
यसरी भोक प्यास छोडेर पानीमा रुच्दै बस्दा पत्तै नपाइकन ती सुदेव ब्राह्मणबाट पुरुषोत्तम महिनाको सेवा व्रत हुन पुग्यो। आहा, ल हेर्नु त, बुझिराख्नु है अब भक्तवृन्द, सज्जनवृन्द। हाम्रा शास्त्रहरूले भन्छन् अन्जानमा छोएको आगोले पनि पोल्छ, अन्जानमा पिएको अमृतले पनि अमर बनाउँछ। त सुदेव ब्राह्मणले पुरुषोत्तम महिना हो भनेर व्रत बसेका त थिएनन्, तर भोक भोकै भगवानलाई पुकार्दै त्यतिखेर हे भगवान, हे नारायण, हे श्रीहरि, हजुरले मलाई किन यस्तो दुःख दिनुभयो, बारम्बार हे नारायण हे श्रीहरि भनिरहन्थे त्यतिखेर भक्तवृन्द। हो त्यसरी पुकार्दा पुकार्दै एक महिना बिताएछन्। त्यो अन्जानमै गरिएको व्रतले नि महान फल दियो भक्तवृन्द, महान पुण्य प्राप्त गरे उनले। त्यो पुण्य प्राप्त भएपछि फल मिल्दैन त? अवश्यमेव मिल्छ। भक्तवृन्द, हजुरहरूलाई लाग्छ नि भगवानको कृपा पाउनका लागि मन्दिरमै गएर घन्टौँ पूजा गर्नुपर्छ, मन्दिर पनि जानुपर्छ जानलाई, तर त्यति मात्रै पनि होइन। हामीलाई विभिन्न पुराणहरूले शिक्षा दिनुभएको छ। विभिन्न पुराणहरूमा कथा आउँछ, एउटा मन्दिरमा बलिरहेको दियो निभ्न लागेको थियो, एउटा मुसो त्यहाँको घिउ खान भनेर त्यो दियोमा चढेछ। हेर्नु, त्यो दियोमा चाहिँ घिउ लगाएको रहेछ, त्यो खान भनेर त्यो मुसो आयो। मुसो दियोमा चढ्दाखेरि उसको पुच्छरले छोएर त्यो निभ्न लागेको बत्ती अलिकति माथि सरेछ, बुझ्नु है। अलिअलि खायो, तर त्यहाँ धेरै घिउ थियो, तर त्यो बत्ती त निभ्न आँटेको थियो, तर पुच्छरले के भयो, त्यो बत्ती उँभो सर्यो, दियो फेरि उज्यालो भएर बल्न लाग्यो। मुसाले त घिउ खानका लागि खोजेको थियो नि, तर भगवान शिवजीले यसले अन्जानमै भए पनि मेरो मन्दिरमा निभ्न लागेको बत्तीलाई बाल्यो भनेर त्यो मुसालाई अर्को जन्ममा नि त्रिलोकको राजा महाबली बनाइदिनु भएको थियो। कथा हामीले सुनेका छौँ। हो, भगवान यति धेरै दयालु हुनुहुन्छ। तपाईँले अन्जानमै गरेको एउटा सानो धर्म वा सत्कर्मले पनि तपाईँको जिन्दगीको दशा र दिशा दुवै बदलिदिनुहुन्छ भक्तवृन्द, सज्जनवृन्द। आज सुदेव ब्राह्मणले पनि अन्जानमै पुरुषोत्तम महिनाको सेवा गरे र त्यही अन्जानको भक्तिले गर्दा साक्षात् भगवान प्रकट हुनुभयो। जय बोलौँ श्री हरिनारायण भगवानको जय, पुरुषोत्तम भगवानको जय। यसरी भनिएको छ। यहाँ भनियो तेनात्यन्त प्रसन्न सन् प्रादुरासित धरिहि, स्वयं धरिहि भनेको हरि, हरि भगवान स्वयं प्रकट हुनुभयो। त्यो अन्जानमै भएको पुरुषोत्तम महिनाको सेवाले अत्यन्त प्रसन्न हुँदै नयाँ मेघ समान श्याम वर्णका वनमाला पहिरेका, बुझ्नु टक्क वनमाला लगाउनु भएका हरि भगवान त्यहाँ स्वयं प्रकट हुनुभयो। जगतका नाथ प्रकट हुने बित्तिकै बाक्लो बादल र आँधी सबै बिलाएर गए भक्तवृन्द। ब्राह्मणले पुरुषोत्तम उनै श्रीहरि भगवान श्रीकृष्णलाई आफ्नै अगाडि उभिएको देखे। ल हेर्नु कति राम्रो कुरा आयो। तेनात्यन्त प्रसन्न सन् प्रादुरासित हरि, स्वयं त हरि भगवान अगाडि स्वयं प्रकट भएको उनले देखे। भगवानलाई देख्ने बित्तिकै सुदेवले काखमा लिएको छोरा, जो मृत छोराको शरीरलाई हतपत्त भुइँमा राखेछन् र पत्नीसहित बडो हर्षपूर्वक भगवान श्रीहरि नारायणको साष्टाङ्ग दण्डवत प्रणाम गरे भक्तवृन्द। अब त्यो समयमा उनले भगवानको स्तुति पनि गाए। भगवान हे प्रभु, आज यो दुःखको घडीमा हजुर मेरो अगाडि प्रकट हुनुभयो, चरणमा परे, बुझ्नु। अब यतिखेर भगवान श्रीहरि नारायण भगवानले भन्न लाग्नुभयो, भो भो सुदेव धन्योसि भाग्यवान साम्प्रतम भवान त्वद्भाग्यं वर्णितुं को वा समर्थो भुवनत्रये। हे सुदेव, हे सुदेव, भो सुदेव, भो सुदेव, तिमी धन्य छौ, तिमी अत्यन्त भाग्यमानी छौ। हे ब्राह्मण, तिमी अत्यन्त भाग्यमानी छौ। भगवानले त भाग्यमानी भनिदिनु, तर भर्खर छोराको मृत्यु भएर बिचरा दुःखमा छन्, एकदम अभाग्य आफूलाई सम्झिराखेका छन्। भगवानले के भनिदिनु भयो? तिमी भाग्यमानी छौ, तिम्रो भाग्यको वर्णन गर्न यतिखेर तिनै भुवनमा कोही कसैले पनि सक्दैन, त्यो समर्थ कोही पनि छैन। ल हेर्नु, हामी त व्रत बस्यौँ भने पनि के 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 खाएर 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 आफ्नो पेट भरिराखेका हुन्छौँ भक्तवृन्द है।
तर यिनले त पुकारेको पुकारे, हे प्रभु हे प्रभु, हे भगवान, हे हरि, हे श्री हरि, हे नारायण, मलाई किन यसरी दुःख दिनुभयो भनेर यसरी कराएको कराई गरिराखेका थिए। भगवान पुकारेको पुकारै गरेका थिए। संयोगवश पुरुषोत्तम महिना पनि, दिनै पछिको स्नान पनि, ल हेर्नु त पानी परेको परै, शरीर भिजेको भिजे। अन्जानमा भएको व्रतको फल मिल्दैछ आज। भगवानले भन्नुभयो, हे बाबु, जो कुरा अब पछि हुनेवाला छ नि त्यो अब म भन्दछु सुन। तिमी अहिलेसम्म अभागी थियौ होला, तर अब तिमीले गरेको यो कर्मले तिम्रो भाग्यमा वृद्धि भएको छ। भक्तजनहरू, अब भगवानले त्यस्तो वरदान दिँदै हुनुहुन्छ जसले सुदेव ब्राह्मणको जिन्दगीको सम्पूर्ण दिशा बदलिदिनेछ। भक्तवृन्द, अब भगवानले भन्नुभयो, यो समयमा के भन्नुभयो त भन्दा यहाँनिर भन्नुभयो, हे ब्राह्मण, मया यम ते सुतो दत्त प्रसन्ने न द्विजोत्तम। हे ब्राह्मण, तिम्रो यो पानीमा डुबेर मरेको छोरो अब 12,000 वर्ष आयु भएको भएर जीवित हुनेछ। भक्तवत्सल भगवानको जय। ल हेर्नु त, भगवानले आशीर्वाद दिनुभयो। अब उपरान्त तिमीलाई पुत्रबाट पाइने सम्पूर्ण सुख मिल्नेछ, यसमा कुनै सन्देह छैन नि, कुनै सन्देह छैन। अगाडि पनि तिमीले सन्तान प्राप्तिका लागि तपस्या गरेका थियौ, तर त्यसबाट मैले तिमीलाई सन्तान मात्रै दिएको थिएँ, तिम्रो लेखोट त त्यत्तिकै थियो, सन्तानबाट दुःख पाउने कुरा त छँदै थियो। अब त्यो सबै म मेटिदिनेछु। किन? अन्जानमै पुरुषोत्तम महिनाको भए पनि व्रत बस्यौ तिमीले। पुरुषोत्तम महिना त यस्तो हो नि, सम्पूर्ण भएको दुःखलाई पनि नाश गरिदिनेवाला। बुझ्नु कस्तो राम्रो कुरा। अब यहाँनिर भन्नुभयो, यो पुरुषोत्तम महिनाको व्रतबाट प्रसन्न भएको मैले तिमीलाई यो छोरो फिर्ता दिएको छु। अब उसको यो शरीरमा म प्राण भरिदिनेछु। मेरो कृपाले प्राप्त भएको तिम्रो यो पुत्र सुख देखेर देवता पनि छक्क पर्नेछन्, गन्धर्व पनि छक्क पर्नेछन्, मनुष्यहरू सबै तिम्रो यो सुखलाई देखेर हेर्न लालायित हुनेछन्। यति भनेर भगवानले सुदेव ब्राह्मणलाई एउटा पुरानो इतिहास पनि सुनाउनु भयो। यहाँनिर भन्नुभयो, के भन्नुभयो त भन्दा, पुरा मुनीश्वरः कश्चित् धनुर्नामा महामनः पश्यन् पुत्रादि निर्दग्धान लोकान् दीनमना अभो। उहिले धनुष नाम गरेका एकजना मुनि थिए। हे ब्राह्मणदेव सुन्नुहोस् है त, उनले मानिसहरू छोराछोरीहरूको पीरले मरेको देखेर म चाहिँ कहिल्यै नमर्ने अमर छोरो माग्दछु भनेर तपस्या गरेका थिए। ती धनुष नाम गरेका एकजना मुनिले के गरेछन्, अरूका छोराछोरीहरू मृत्युमा प्राप्त भइरहेका छन्, म अब सन्तान त प्राप्त गर्न चाहन्छु, तर यो कम आयु भएको होइन, कहिले पनि नमर्ने अमर छोरो माग्छु भनेर तपस्या गरे। देवताहरू प्रसन्न भएर वरदान माग भन्दा उनले अमर छोरो मागे। देवताले संसारमा अमर त कोही पनि छैन, आयुको सीमा तोक भनेर भने। तब धनुष मुनिले यो ठुलो पहाड जबसम्म रहन्छ तबसम्म मेरो छोरो बाँचोस् भनेर मागे। भक्तजनहरू यहाँ विचार गर्नुहोस् त, आयुको सीमा पहाडको आयुसँग जोडेपछि त छोरा कहिले नमर्नु पर्ने हो नि, तर भयो के त अब यहाँनिर सुन्नुहोला। अब यहाँ भगवानले अगाडि गएर सुदेव ब्राह्मणलाई सम्झाउँदै भन्दै हुनुहुन्छ, के भन्नुभयो त भन्दा, निमित्तायुर्बलोन्मत्तो ब्राह्मणा नवमन्यते कदाचिन महिषो नाम मुनि परमकोपनः। त वरदान पाएपछि धनुष मुनिको छोरा पनि जन्मियो। वरदान त देवताहरूले दिए भक्तवृन्द, छोरो पनि जन्मियो, तर ऊ यति धेरै दुष्ट र घमण्डी भयो कि मेरो आयु त पहाडको जति छ, यो पहाड जहिलेसम्म रहन्छ तबसम्म म मर्दिनँ, मलाई कसले मार्न सक्छ र भनेर ऋषिमुनिहरूलाई दुःख दिन थाल्यो। बुझिराख्नु है भक्तवृन्द, अब यो कथाले हामीलाई दिने सत सन्देश ज्ञान के हो भन्ने कुरा प्रमुख रहन्छ। अब उसले के गर्न लाग्यो, यो पहाड जहिलेसम्म रहन्छ तबसम्म त मेरो आयु छँदैछ, मलाई कसले के नै गर्न सक्छ र, मलाई कसैले मार्न पनि सक्दैन, मलाई कसैले पीडा दिन पनि सक्दैन।
उसले यसरी घमण्ड गर्न थाल्यो र गर्ने नगर्ने विभिन्न कामहरू गर्न थाल्यो भक्तवृन्द। एक दिन अत्यन्तै रिसाहा महिष मुनिले शालिग्रामको पूजा गर्दै हुनुहुँदो रहेछ। शालिग्रामको पूजा गर्दै गर्दा त्यो केटोले के गरेछ भन्दा शालिग्रामलाई फुत्तै हातले तानेछ र पानी भरिएको इनारमा त्यो शालिग्राम फालिदिएछ। बुझ्नु है भक्तवृन्द, यस्तो घोर पाप गरेपछि महिष मुनिको क्रोधको सीमा रहेन भक्तवृन्द। अब ती महिष मुनिले यो आजै मरिजाओस् भनेर श्राप दिनुभयो। बुझ्नु है भक्तवृन्द, के भनिदिनु भयो? यो आजै मरिजाओस्, यस्तो चाहिँ पापी, म सेवा गरिराखेको छु भगवानको, समातेर मेरो भगवानलाई इनारमा फालिदियो, श्राप दिनुभयो आजै मरिजा। तर त्यो केटो मरेन, किनकि देवताले उसलाई पहाडको आयु दिएका थिए भक्तवृन्द। त्यस पछाडि धनुष मुनिले रिसाएर एउटा लामो सास फेर्न लाग्नुभयो। थाहा पाउनुभयो उहाँले, यो पहाड भइन्जेलसम्म यो मर्नेवाला छैन। मुनिको सासबाट करोडौँ राँगाहरू पैदा भए। नामै के थियो? महिष ऋषि थियो। बुझ्नु, सासबाट करोडौँ राँगा पैदा गर्न सक्नुहुन्थ्यो उहाँले। उहाँले यो पहाड रहिन्जेलसम्म यो केटोलाई मैले दिएको श्राप लाग्दैन, यो मर्दैन भन्ने कुरा थाहा पाइसकेपछि करोडौँ राँगाहरू आफ्नो सासबाट पैदा गर्नुभयो। ती राँगाहरूले एकैछिनमा त्यो पहाडलाई टुक्रा टुक्रा पारेर सिङले हानेर भत्काइदिए। पहाड भत्किने बित्तिकै धनुष मुनिको त्यो दुष्ट छोरो पनि मर्यो। सज्जन वृन्द, भगवानले यो कथा सुदेव ब्राह्मणलाई किन सुनाउनु भयो होला? किनभने जो मानिसले हठ गरेर जिद्दी गरेर सन्तान माग्दछ, सन्तान पनि भगवानले दिनुहुन्छ। ल, आयु लामो भएकै सन्तान दिनुभयो अरे, तर उसले खराब कर्म गर्न लाग्यो भने भगवानले उसको आयु पनि हरिदिनुहुन्छ। जिद्दी गरेर कुनै पनि वरदान माग्दछ भने धनुष मुनिले जस्तै उसले पनि सुख पाउँदैन। अब यहाँ धनुष मुनि के गर्न लागे? छाती पिटी पिटी रुन लागे, छाती पिटी पिटी मूर्छा पर्न लागे। भक्तवृन्द, मलाई देवताहरूले ठगे, देवताहरूले त वरदान दिएका थिए, यो पहाड रहिन्जेलसम्म मेरो छोरो मर्दैन, यो पहाड कसरी यसरी भत्कियो? त उनलाई थाहा भएन आफ्नो छोरो कस्तो निक्लियो, दुष्ट निक्लियो। आफ्नै कर्मले गर्दा उसको आयु क्षीण भएन त? भयो। भगवानले यो सम्झाउनुहुन्छ। त्यसैले तिमीलाई पनि मैले सन्तान त दिएको थिएँ, सन्तान सुख लेखिएको थिएन, मृत्यु भयो। अब तिम्रो सन्तान अत्यन्त ज्ञानी थिए, अत्यन्त गुणी थिए, साधु सज्जन गुरुहरूको सेवा गर्ने थिए, उपकार गर्ने थिए, वेद पढ्ने थिए, भगवानको भक्ति गर्ने थिए। उनको आयु लेखिएको थियो 12 वर्ष, मृत्यु त भयो। तर उनले गरेको त्यो सत्कर्म, तिमीले गरेको अहिले अन्जानकै सत्कर्म हो। यो सत्कर्मले के हुँदो रहेछ? आयु बढ्ने रहेछ। आयु बढ्छ सत्कर्मले, तर खराब कर्मले के हुन्छ? आयु घट्छ। मानिसलाई जब अलिकति शक्ति वा सम्पत्ति मिल्छ नि, तब उसलाई लाग्छ अब मलाई कसले छुन सक्छ। श्रीमद् भागवत महापुराणमा हिरण्यकश्यपुले ब्रह्माजीसँग यस्तो जिद्दी गरेर वरदान माग्यो कि म भित्र पनि नमरौँ, बाहिर पनि नमरौँ, दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, मान्छेबाट पनि नमरौँ, जनावरबाट पनि म नमरौँ, मनुष्यबाट पनि नमरौँ, म ब्रह्माजीको सृष्टि केहीबाट पनि नमरौँ। त्यति मात्रै होइन, 12वटा महिनामा कुनै पनि महिनामा म नमरौँ भनेर उसले वरदान मागेको थियो भक्तवृन्द। उसलाई लाग्यो अब मलाई मृत्युले छुन सक्दैन। तर जब पापको घडा भरियो नि, भगवान नरसिंह, नियम थियो 12वटा महिनाको, तर भगवानले 13वां महिना चान्द्रमास अनुसार यो पुरुषोत्तम महिना बनाएर अवतार लिएर आउनुभयो। जो न मान्छे हुनुहुन्थ्यो, न जनावर, न भित्र न बाहिर, ठिक्क सङ्घारमा राखेर न दिन न रात ठिक्क गोधुली साँझमा उसको पेट चिरिदिनु भयो आफ्नो नङ्ग्राले। न शस्त्र चाहियो न अस्त्र चाहियो, अनि उसको प्राण लिनुभयो भक्तवृन्द। हेर्नु, उसले पाएको थियो नि वरदान, तर आफ्नो बलको उसले दुरुपयोग गर्यो, त्यसैले उसको आयु क्षीण भयो। याद राख्नुहोस्, मानिस जतिसुकै बाठो होस्, प्रकृतिको नियम र भगवानको न्यायबाट ऊ कहिले पनि उम्कन सक्दैन। हठ र घमण्डले मानिसलाई आफ्नै सर्वनाशतिर लैजान्छ भक्तवृन्द। यो हामीले कहिले पनि भुल्नु हुँदैन।
भक्तजनहरू, धनुष मुनिको छोराले पनि पहाड जत्रो आयु पाएँ भनेर हिरण्यकश्यपुले जस्तै घमण्ड गर्यो नि, तर आज सानो गल्तीले पहाड पनि फुट्यो, उसको आयु पनि सकियो। बुझ्नु भक्तवृन्द, यहाँ भन्नुहुन्छ वैन तेन यो दत्तस्तनयो यम तपोधना तेन त्वं पुत्रवान लोके स्पृहणीयो भविष्यसि। भगवानले सुदेव ब्राह्मणलाई भन्नुभयो, हे तपोधन, हे ब्राह्मण देवता, तिमीले पनि गरुणसँग हठ गरेरै छोरो मागेका थियौ, तर तिमीले अन्जानमै भए पनि पुरुषोत्तम महिनाको व्रत गरेको हुनाले प्रसन्न भएको मैले तिम्रो यो छोरालाई धेरै वर्ष बाँच्ने चिरस्थायी आयुको गराइदिएको छु, सत्कर्मले आयु बढाइदिएको छु। अब भगवानले सुदेव ब्राह्मणलाई अझै ठुलो वरदान दिँदै भन्नुहुन्छ भक्तवृन्द, के भन्नुभयो त सुन्नुहोला। दिव्याब्दवर्ष सहस्रम दिव्याब्दवस्त्र सहस्रम भुक्त्वा गन्तासि भूतले ततो राजा चक्रवर्ती भविष्यसि द्विजोत्तम। पुत्रको साथमा गृहस्थाश्रमको सुख तिमीले भोग गरिसकेपछि तिमी ब्रह्माजीको लोकमा जानेछौ पछि मृत्यु पछाडि। त्यहाँ हजारौं वर्ष अब तिमीले सुख भोग्नेछौ। तिमी फेरि पृथ्वी लोकमा जन्मिनेछौ। हे ब्राह्मण, त्यस जन्ममा तिमी एउटा महान चक्रवर्ती राजा हुनेछौ। के नाम गरेको हुनेछौ? दृढ धन्वेति विख्याता समृद्ध बलवाहनः संवत्सराणामयुतं राज्यं भोक्ष्यसि पार्थिवम्। त्यस जन्ममा तिम्रो नाम दृढ धन्वा हुनेछ। तिमीले 10,000 वर्षसम्म पृथ्वीको अखण्ड राज्य भोग्नेछौ। त्यतिखेर यी गौतमी नै तिम्री पटरानी गुणसुन्दरी नामकी हुनेछिन्। तिम्रा चारवटा अत्यन्तै सुयोग्य छोरा हुनेछन्। यो जन्ममा तिमीले छोरा छोरा भनेर तडपिनु परेको छ नि, हो यो जन्ममा गरेको पुण्यले पछि तिमी चक्रवर्ती राजा हुँदा एउटा मात्रै होइन, चार चारजना छोरा हुनेछन्। र छोरा मात्रै होइन, घरमा लक्ष्मीको पनि त आवश्यक पर्छ नि, त्यसैले एउटी छोरी तिम्रो घरमा हुनेछिन्। भगवानले यसरी वरदान दिनुभयो भक्तवृन्द। भक्तजनहरू, यहाँनिर कथाको सबैभन्दा ठुलो रहस्य खुल्दैछ। सुदेव ब्राह्मण नै अर्को जन्ममा राजा दृढधन्वा बनेका रहेछन्। अब सुगासँग जो एउटा रहस्य थियो नि सुगासँगको, त्यो रहस्य पनि सुन्नुहोस् भक्तवृन्द। यहाँनिर भनिएको छ, के भनियो त भन्दाखेरि, अयम ते तनयो विप्र सुको भूत्वा तदा भने। भगवानले भन्नुभयो त्यो समयमा, हे सुदेव ब्राह्मण, जब अर्को जन्ममा तिमी राजा भएर संसारको सुख भोगमा भुलेर मलाई भनेको भगवानलाई बिर्सन्छौ नि, त्यतिखेर मेरो सेवा गर्दैनौ, तिमीले बिर्सिन्छौ मलाई, र तिमीलाई लाग्छ कि मैले यत्रो धन सम्पत्ति कहाँबाट प्राप्त गरेँ, मैले त भगवानको सेवा पनि गरेको छैन। तिमीले त्यतिखेर सुख भोगले गर्दा मलाई भुल्छौ, तब त्यतिखेर के हुन्छ, एउटा म तिमीलाई के गर्छु त भन्दा, अब तिम्रो यो छोरो छ नि, अहिलेको जुन छोरो सुखदेव हो, यो सुखदेव जङ्गलमा एउटा सुगा भएर आउनेछ। बुझिराख्नु है भक्तवृन्द, तपाईँ हाम्रो जीवनमा पनि साक्षात् भगवान नै अगाडि प्रकट नभए पनि कुनै न कुनै माध्यमबाट तपाईँ हाम्रो कल्याण गरिराखेको हुनुहुन्छ भगवानले। बुझ्नु, यदि हामीले सत्कर्म गरेका छौँ भने भगवानले भन्नुभयो, तिमीले जब मेरो भक्तिभाव भुल्छौ नि, त्यतिखेर म तिम्रो यो छोरालाई सुगा बनाएर पठाउँछु। यही तिम्रो छोरो सुगा बनेर आउनेछ र त्यस सुगाले तिमीलाई वरको रुखमा बसेर वैराग्य उत्पन्न गराउने एउटा श्लोक बारम्बार पढेर ज्ञान दिनेछ। सज्जनवृन्द, याद आयो नि, राजा दृढधन्वा शिकार खेल्न जाँदा सुगाले पढेको श्लोक अस्ति सुन्नुभएको छ। यस पृथ्वीको नाशवान सुखलाई देखेर तिमी किन परम परम तत्त्वको चिन्तन गर्दैनौ ए राजन भनेर त्यो सुगाले भनेको थियो। त्यो सुगा अरू कोही नभएर यही सुदेव ब्राह्मणको छोरो सुखदेव रहेछ। भक्तजन, तपाईहरूको जिन्दगीमा आउने मानिसहरू चाहे त्यो परिवारको सदस्य होस्, साथी होस् वा बाटोमा भेटिने कोही अन्जान मानिस, कोही पनि बिना कारण हाम्रो जिन्दगीमा जोडिएको हुँदैन र जोडिँदैन बिना कारण। कारण बेगर कार्य संसारमा हुन सक्दै सक्दैन भक्तवृन्द, बुझिराख्नुहोला, कारण बेगर कार्य हुन सक्दैन। श्रीमद् भागवतमा राजा भरतको कथा छ। उनी जङ्गलमा तपस्या गर्न गएका थिए, तर एउटा सानो मृगको पाठोसँग उनको यति धेरै मोह बस्यो कि मर्ने बेलामा पनि उनले त्यही मृगलाई सम्झिए। फलस्वरूप अर्को जन्ममा महान राजा भरत एउटा मृग भएर जन्मनु पर्यो। हाम्रो शास्त्रले भन्छ, मानिसले जीवनभर जसलाई सबैभन्दा बढी सम्झिन्छ र जसमा आसक्ति राख्छ नि, र अन्तिममा मर्ने बेलामा पनि त्यही सम्झिन्छ, उसले त्यही सम्झिन पुग्छ। अर्को जन्ममा त्यही ऋण तिर्न कुनै न कुनै रूपमा उनीहरूको भेट पक्कै हुन्छ त्यहाँ। यो ब्रह्माण्डमा हरेक सम्बन्ध पूर्वजन्मको कर्मको धागोले बाँधिएको छ भक्तवृन्द। सज्जनवृन्द, सुदेव ब्राह्मणले पनि मर्ने बेलामा छोराकै मोह गरेका थिए। त्यसैले अर्को जन्ममा त्यही छोरा सुगाको रूपमा आएर बाबुलाई ज्ञान दियो। पूर्वजन्मको कर्म र सम्बन्ध यसरी नै जोडिन्छ भक्तवृन्द। यहाँ यसरी भनिएको छ, श्रुत्वा वाक्यम सुखप्रोक्तम दुर्मना गृहमेष्यसि। त्यो सुगाको कुरा सुनेर तिमीलाई वैराग्य चल्नेछ भगवानले भन्नुभयो। अनि तिमीलाई सम्झाउन साक्षात् त्यो समयमा वाल्मीकि ऋषि आउनुहुनेछ। वाल्मीकिको उपदेशले तिमी सम्पूर्ण सन्देहबाट मुक्त भएर अन्त्यमा मोक्ष फेरि मलाई प्राप्त गर्नेछौ। भगवानले यसरी भनिदिनु भयो। वदत्येव महाविष्णु समुत्तस्थौ द्विजात्मनः। त भगवान श्रीहरि विष्णुले यति भन्दै गर्दा भुइँमा जो मृत्युमा प्राप्त भएर ढलेको छोरो थियो नि, त्यो ब्राह्मणको छोरो सुखदेव एकाएक जुरुक्क उठ्यो। सबै छक्क परे भक्तवृन्द। निन्द्राबाट बिउजेको जस्तो गरेर उठ्यो। छोरो जीवित भएको देखेर पति पत्नी अत्यन्तै आनन्दित भए। सुखदेवले पनि उठेर श्रीहरि भगवान र आमा बुवाको चरणमा ढोगे। यो देखेर सुदेव ब्राह्मण अत्यन्तै आश्चर्यचकित भए र हात जोडेर भगवानलाई एउटा प्रश्न सोधे भक्तवृन्द। के प्रश्न सोधे अरे त भन्दाखेरि यहाँनिर भनिएको छ, चत्वार्यब्दसहस्रमेव मनिषं तप्तं तपो दुष्करं तत्रागत्य वचस्त्वया निगदितं यन्मां हरे कर्कशं हेव साध्य विलोकितं तव सुतौ नैवास्ति नैवास्ति तद्वाक्यं व्यतिलङ्घ्य मे मृतसुतोत्थाने च हेतुं वद। तद्वाक्यं व्यतिलङ्घ्य मे मृतसुतोत्थाने च हेतुं वद। हे प्रभो, हे हरि, मैले 4000 वर्ष तपस्या गर्दा तपाईँले त तिम्रो भाग्यमा 7 जन्मसम्म पनि छोरा छँदै छैन, एकदम छँदै छैन भनेर कर्कश वचनले बोल्नु भएको थियो। त्यो कुरा हजुरलाई याद छ? आज तपाईँले आफैले बोलेको त्यो वचनलाई उल्लङ्घन गरेर मेरो यो छोरो बचाइदिनु भयो। हे प्रभो, आज म अत्यन्तै आभारी छु। हे प्रभो, यसको पछाडिको मुख्य कारण के हो? लौ त प्रभो, अब म त्यो जान्न चाहन्छु। हजुरले मलाई कृपा त गर्नुभयो प्रभो, तर अब म यो जान्न चाहन्छु, मलाई बताइदिनुहोस् त प्रभो, यसको कारण के हो? यसरी सुदेव ब्राह्मणले सोध्नुभयो। आजको कथाबाट हामीले सम्पूर्ण रहस्यहरू बुझ्यौँ। राजा दृढधन्वा पूर्वजन्ममा सुदेव ब्राह्मण रहेछन् अनि जङ्गलमा वैराग्यको कुरा सिकाउने सुगा उनकै छोरो सुखदेव रहेछन्। भगवानले पुरुषोत्तम महिनाको अन्जानमै गरिएको व्रतले पनि कति ठुलो फल दिनुहुन्छ भन्ने कुरा आज यहाँ प्रमाणित गरिदिनु भयो। तर अब विचार गर्नुहोस् त भक्तजनहरू, सुदेव ब्राह्मणले सोधेको त्यो अन्तिम प्रश्न, प्रभु तपाईँले आफ्नै वचन आफै किन तोडिदिनु भयो? के भगवानले साँच्चै आफ्नो वचन तोड्नु भएको हो त? अनि यो पुरुषोत्तम महिनाको यति धेरै महिमा छ भने यसको व्रत कसरी बस्ने, यसको विधि के हो? यो अत्यन्तै कौतूहलपूर्ण र हाम्रो जीवनलाई सिधै वैकुण्ठ पुर्याउने सम्पूर्ण रहस्य व्रतको विधि भोलि हामीले 19औं अध्यायमा श्रवण गर्नेछौँ। भक्तवृन्द, ओम उपनयतु मङ्गलम वह सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण। अब भोलि हामीले 19औं अध्यायको कथा यही समयमा प्राप्त गर्नेछौँ। ज्ञानवाणी पुण्य मिल्छ, हजुरहरूले ज्ञान भिडियोलाई प्रचार गरिदिनु होला भन्दै म आज्ञा चाहन्छु। जय जय।